भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्य, सोच अनि विचारहरूलाई मन पराएर उहाँहरूले आत्मसात गर्दै उहाँहरू आज हामी समक्ष जोडिन गइरहेको छ। र यहाँहरू तक्दाह टिस्टा भ्याली समष्टि अन्तर्गत विभिन्न क्षेत्रदेखि हुनुहुन्छ, जसमा कतिजना साथीहरू विगतको आन्दोलनमा जेलबन्दीसम्म भएको छ भनेदेखिलाई कतिजना साथीहरू यस क्षेत्रबाट विस्थापित भएर बस्नुभएको थियो र ती साथीहरू आज पुनः हामीसित जोडिन आइसक्नु भएको छ, जसको नामावली म यहाँहरूलाई सरासर पढेर सुनाउनेछु र यहाँहरूलाई आजका सभाध्यक्ष साथसाथै प्रमुख अतिथिको सुभावलीबाट खदामाला साथसाथै पार्टीको झन्डा प्रदान गरेर पार्टीमा उहाँलाई हामी न्यानो स्वागत जनाउँछौँ। जो विगतको आन्दोलनमा 2 वर्षसम्म जेलबन्दी रहनुहुने हाम्रा आदरणीय साथी शङ्कर गुरुङज्यू, सोही प्रकारले उहाँकै साथी जो विस्थापित हुनु पनि भएको थियो र यहाँ हुनुहुन्छ आदरणीय साथी सुरज सुब्बाज्यू, सोही प्रकारले टिस्टा भ्याली देउरालीदेखि आदरणीय साथी कमल राईज्यू, यस्तै प्रकारले गेल चियाबारीदेखि गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति नारी एकाइको सचिव पदमा हुनुहुने आदरणीय सुजाता तामाङ, यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चा साथसाथै हाम्रो पार्टीमा सक्रिय भूमिका निर्वाह गर्नुहुने गेल बस्ती निवासी आदरणीय साथी श्याम मुखिया, सोही प्रकारले गेल बस्ती निवासी आदरणीय साथी अनिल छेत्री, यस्तै प्रकारले गेल बस्ती निवासी नै हुनुहुन्छ आदरणीय साथी विशाल तामाङ, यस्तै प्रकारले गेल चियाबारी गोर्खा जनमुक्ति मोर्चा ट्रेड युनियनका प्रेसिडेन्ट हुनुहुन्छ आदरणीय साथी देवराज छेत्री लगायत यहाँहरू समक्ष 45 परिवार, उहाँको साथमा 45 परिवार हामीसित परिस्थिति र यी बाध्यताले छुटिनु गएको साथीहरूलाई अझ पनि आफ्नो घरलाई फर्काइ ल्याउन सफल गर्नु भन्ने ईश्वरप्रति नाता पनि राख्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीको साथमा सम्पूर्ण महानुभावहरू जो आज हामी समक्ष जोडिनु उपस्थित भएको छ, यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गरिदिनु हुन म यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। जोरदार तालीको साथमा उहाँहरूले न्यानो स्वागत अभिवादन गर्न आग्रह गर्न चाहन्छु। हामी माझमा अब नयाँ पुरानोको कुनै भेदभाव रहने छैन। हामी सम्पूर्ण पार्टीको कार्यकर्ता, पार्टीको समर्थक सबैले समान हुन् भन्ने हामी यहाँबाट यो सन्देश पनि दिन गइरहेका छौँ।
स्वागत छ तपाईँहरूलाई अघि। र जुन प्रकारले आज तपाईँहरूले समर्थन जनाउनु भयो बीजेपी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो जुन आज चुनावी सभामा तपाईँले आज समर्थन जनाउनु भयो अघि, र यसको विशेष केही कुरा छ, यसको मतलब विशेष कारणहरू केही छ कि तपाईँले अर्को राजनीतिक पार्टी छोडेर यो पार्टीमा आउनुको विशेष कारणहरू केही छ?
विशेष आज हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई त्यागेर है यस प्रजातान्त्रिक मोर्चामा हामी सामेल हुनुको हाम्रो एउटा विशेष भन्नुपर्दाखेरि चाहिँ अब अहिले दार्जिलिङ पहाडमा होइन, एउटा पहाडको एउटा राजनीति माहौलमा भनौँ, एउटा चुनावी माहौलमा है, र हामीले एउटा आफ्नो पार्टी छँदा छँदाको पार्टीलाई त्यागेर आज प्रजातान्त्रिक मोर्चामा सामेल हुनुको मुख्य उद्देश्य चाहिँ हो, हामीले एउटा गोर्खा जनमुक्ति मोर्चामा अहिलेसम्म हामी एउटा जाति मुद्दा, अस्मिता र चिनारीको निम्ति भनेर हामी खट्दै आइरह्यौँ है। अनि त्यो एउटा जातीय मुद्दा भन्ने त हाम्रो छँदैछ है, त्यो एकतर्फ हाम्रो छँदैछ। र अहिले भर्खरैको जुन चाहिँ एउटा अहिले चुनावी माहौलमा हामीले एउटा हेर्नु पर्दाखेरि चाहिँ प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ अध्यक्ष है अनित थापाज्यू, साथै हाम्रो तक्दाह टिस्टा भ्याली समष्टिका अहिले जिटिए उम्मेदवार हाम्रो डेन्डी पाख्रिनज्यू, उहाँको एउटा सराहनीय कार्य, उहाँले सुरुबाट भन्नुहुन्थ्यो नयाँ सोच अनि नयाँ विचार, र नयाँ सोच र नयाँ विचार उहाँले सोच र विचारमा मात्रै नराखेर कार्यमा परिणत गर्नुभएको यो हामीले एउटा उदाङ्गो देखिरहेको छौँ। अनि यसैले नै हिजोको दिनमा उहाँ एउटा समष्टि प्रेसिडेन्ट हुँदाखेरि नै उहाँले धेरै एउटा कार्यहरू गर्नुभएको थियो भने आज भोट जितेर उहाँ सभासद बन्नुहुन्छ भनेदेखि सोझै यो टिटिएसलाई तक्दाह टिस्टा भ्याली समष्टिलाई उहाँले एकदमै राम्रो तरिकाले राम्रो प्रकारले चाहिँ एउटा समष्टिलाई बनाएर लानुहुन्छ भन्ने हाम्रो एउटा विचार पनि आयो।
गोर्खा जनमुक्ति मोर्चाले विगतमा जिटिए इलेक्सन हुनु हुँदैन भनेर उहाँको अध्यक्षले नै अनसन पनि राखेको थियो है। तर आज तपाईँहरू त्यही गोर्खा जनमुक्ति मोर्चा तपाईँ छोडेर आज यहाँ गोर्खा प्रजातान्त्रिक मोर्चामा आउनुभएको छ। भन्नुको तात्पर्य चाहिँ के, दार्जिलिङलाई गोर्खा जिटिए चुनाव चाहिँ हुनुपर्ने आवश्यकता नै छ भन्ने चाहिँ ज्यादा देखिन्छ, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन, खासै चुनावको कुरोलाई अब भन्नुपर्दाखेरि अब डेमोक्रेसीमा हेर्नुहोस्, एउटा चुनाव त हुनु जरुरी हो। दार्जिलिङ पहाडमा यो जिटिए चुनाव मात्रै नभएर यहाँनिर अब म्युनिसिपालिटी इलेक्सन, पञ्चायत इलेक्सन है, र कुनै पनि एउटा व्यवस्थाको इलेक्सन चाहिँ अब हुनु जरुरी नै छ। किनभने त्यस इलेक्सन भए पश्चात नै जनताले आफ्नो बहुमूल्य मत दिएर है, भोट दिएर एउटा सदस्यलाई, एउटा जुन चाहिँ एउटा निर्वाचित सदस्य जुन चाहिँ बनाउँछ है, जितेर गएपछि उहाँको एउटा निर्वाचित सदस्यले नै यहाँको जुनै पनि व्यवस्था रहन्छ है, चुनावको एउटा जित पश्चात अनि निर्वाचित सदस्यले नै यहाँको व्यवस्थालाई सञ्चालन गरिन्छ है। यदि चुनाव नै कुनै चुनाव नै हुँदैन भनेदेखि यहाँनिर एउटा जनताले चाहिँ सुखभोग गर्नु पाउने त्यति नै अब देखेको छुइनँ।
विशेष त तपाईहरूको च्यानललाई धन्यवाद कि आज हामीलाई पनि एउटा दुईटा शब्द प्रेसमा राख्नुभयो है, र प्रेसले हमेसा यस्तै प्रगतिहरू पाओस् अनि शुभकामना पनि छ। विशेष गरी आज जुन प्रकारले हामी गोर्खा जनमुक्ति मोर्चा विमल पक्षको भनौँ यानि कि हामी जातिप्रतिको आन्दोलनकारीहरू हौँ र आज इलेक्सनको दौरमा, जिटिए इलेक्सनको दौरमा कसरी चाहिँ हामी आज प्रजातान्त्रिक मोर्चा साथै तक्दाह टिस्टा भ्याली समष्टि अध्यक्ष थियो र आज सभासदको एउटा टिकट पाएको छ डन्डु पाख्रिनज्यू, उहाँलाई किन हामीले आज सघाउँदैछौँ भन्दाखेरि चाहिँ मेरो मनमा एउटै कुरो छ, त्यो व्यक्तिगत पनि भएर जान्छ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब दार्जिलिङ पहाड तराई डुवर्स जति पनि एरिया छौँ हाम्रो जिटिए क्षेत्र, त्यहाँभित्र गोर्खाल्यान्ड र जातिको मुद्दा कहिले पनि ननिक्लिने रहेछ एउटा कुरो है। किनभनेदेखिलाई जति पनि जाति र माटोको एउटा सोचहरू लिएर हामी अगाडि बढ्यौँ, हाम्रो अग्रजहरूले हामीलाई धोकै मात्रै दिएको हामीले भान गऱ्यौँ र यहाँदेखि चाहिँ अब हामी पक्कै क्षेत्र विकासको निम्ति चाहिँ पोलिटिकली अगाडि बढ्नु पर्ने रहेछ भन्ने हाम्रो कता कताबाट सोच आयो। र हिजोको दिनमा जाति र मुद्दाको निम्ति हामी जुन प्रकारले आफ्नो ज्यान त्यान पनि अगाडि लाएर हिँडेको थियौँ भन्नेलाई अबदेखि त्यसलाई हामी परित्याग गर्दै प्रजातान्त्रिक मोर्चा अध्यक्ष महोदयको जुन सोच छ, उहाँले चाहिँ पहिला आफ्नो घर घरेरी तयार गरौँ र हाम्रो क्षेत्रलाई विकास गरौँ भन्ने उहाँको सोचलाई लिएर म प्रजातान्त्रिक मोर्चाको झन्डालाई ग्रहण गर्दैछु। र भविष्यमा पनि यही मेरो सोच छ कि पहिला आफ्नो क्षेत्र विकास गर्नु चाहिँ नितान्त आवश्यक रहेछ।
किनभनेदेखिलाई प्रजातान्त्रिक मोर्चा अध्यक्ष महोदयले योभन्दा अगाडि हामीसँग धेरै बातचित गरे अनि हाम्रो क्षेत्रीय नेताहरूसँग पनि हाम्रो धेरै डिस्कसनहरू भयो र त्यसमध्येमा थुप्रै पहाडको नेताहरू छन् र नेताहरूसँग हामी धेरै डिस्कसन हुँदाखेरि चाहिँ आज यो दर्जा कसरी पायौँ भन्दाखेरि चाहिँ माननीय अनित थापाज्यूले हामी जेलबन्दी अनि विस्थापितको एउटा मूल्याङ्कन गरेको हामीलाई भान भएको छ अन्तर्हृदयमा। त्यहीले गर्दाखेरि हाम्रो जोनका भाइ मेन्डुप भाइ अनि यहाँ हाम्रो अहिले सभासदको क्यान्डिडेट हुनुहुन्छ डेन्डुप पाखरिन, उहाँहरूले पनि हामीलाई उच्च स्थानमा राखेर नै राजनीति गर्ने उहाँहरूको सोच रहेछ र यसलाई हामी एकदमै उहाँहरूप्रति पनि हार्दिक एउटा उहाँहरूप्रति चाहिँ हामी खुसी व्यक्त छौँ र यो सोचहरू चाहिँ हामीप्रति कता कता मिलेको अनि अब हाम्रो गोर्खाल्यान्ड चाहिँ कहाँ कहाँ अब अग्रज नेताहरूले विफल पारेको र हामीलाई कमान बस्तीको जनताहरूलाई झुटमुटमा हामीलाई अब डोलाएको देख्दाखेरि चाहिँ अब राजनीतिक र पोलिटिकली चाहिँ कस्तो प्रकारले जानुपर्ने रहेछ भन्ने ज्ञानहरू उहाँहरूसँग लिने एउटा प्रण गर्दै हामी अगाडि बढ्दैछौँ।
तपाईँको अन्तिम कुरा चाहिँ तपाईँ गोर्खाल्यान्डभन्दा पहिला चाहिँ तपाईँको क्षेत्रीय विकासको निम्ति तपाईँ त्यस कुरामा अडिएर तपाईँ आज प्रजातान्त्रिक मोर्चालाई समर्थन दिएको हो भन्ने कुरा हो।
विशेष तपाईँले मोटामोटी कुरा बुझिहाल्नुभयो होला कि मैले योभन्दा अगाडि पनि मेरो क्षेत्रीय नेताहरूसँग पनि डिस्कस गरेको छु अनि योभन्दा अगाडि अनित दाजुसँग पनि यसरी बसेरै बातचित भएको कुरो हो र क्षेत्र विकास गर्नु चाहिँ सबभन्दा ठुलो हामीले एउटा सोच्यौँ, किनभनेलाई यहाँ हरेक बेकारीहरू छन् अनि कमान बस्तीको मान्छेहरू धेरै ठगिएका छन् र यी व्यक्तिहरूले पनि यो सोचलाई सर्वप्रथम दिएको छ अगाडि। अनि माननीय हाम्रो अनित थापाज्यूले पनि यही कुरोलाई अगाडि बढाएर लाने उहाँको सोच र हाम्रो सोच चाहिँ डाइरेक्टली डाइरेक्ट कनेक्ट हुँदाखेरि चाहिँ आज उहाँप्रति चाहिँ हामी प्रेरित भएर प्रजातान्त्रिक मोर्चालाई हामी समर्थन गरेको तपाईँहरूलाई एउटा जानकारी दिँदछौँ।